आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ हरिहर शर्माजी, जो हुनुहुन्छ यतिखेर संयुक्त राष्ट्रिय नागरिक आन्दोलन परिचालन समितिसँग आबद्ध रहनुभएका अभियन्ता। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छ।
हिजो आज कसरी बित्दैछ?
हिजो आज यसो राजनीतिक मिटिङ सिम्पोसियाहरू जुन ठाउँमा हुन्छ, कार्यक्रमहरूमा यसो सहभागिता जनाउँछु, आफ्नो कुराहरू राख्छु, त्यसरी मैले दिन बिताइरहेको छु।
जसरी यो अहिले चाहिँ तपाईँहरूको पर्सि 27 कि 7 गते चाहिँ कस्तो किसिमको आन्दोलनको तयारी हो?
7 गते यो हाम्रो के हो भन्नु होला भने खास गरिकन यो मुलुकमा अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार आदि इत्यादि भन्दा केही पनि भएन। आम जनतामा यो व्यवस्थाप्रति, यो व्यवस्थाले जनताको मागलाई सम्बोधन गरेको देखिएन र नेताहरूप्रति पनि जनताको विश्वास भएन। यसै कारणले हाम्रो एउटा अभियान कस्तो छ भने यो व्यवस्थालाई फालेर हामीले राजतन्त्र पुनर्बहाली गरी मुलुकलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने आम जनताको बुझाइ भएको हुनाले हामी त्यही कुरालाई निरन्तरता दिन हामी 7 गते एउटा कार्यक्रम गर्दैछौँ।
होइन, अलिकति बुझिएन।
हजुर,
तपाईँले व्यवस्थाको विकल्प खोजिरहनु भएको छ, कसरी?
अब कसरी भन्नु यसलाई, खोइ कसरी मैले प्रश्न पार्नु? जुन परिवर्तनको सपना बोकेर जनताहरू अभियानमा उत्रे, जनतालाई एउटा परिवर्तनको बाटोमा हिँड्न बाध्य पारियो, तर त्यो बाटोमा हिँड्दा कहीँ मान्छेले परिवर्तनको महसुस गर्न पाएन। यसै कारणले जनताहरूलाई के फिलिङ हो भने हामीलाई भ्रममा पारिएछ, झुट्टा सपना बाँडिएछ, हामी पहिलाकै बाटोमा हिँड्न हामीले ठिक छ भन्ने आम जनताको बुझाइरहेको हुनाले त्यही पहिलेको व्यवस्थालाई समर्थन गर्ने अभियानमा आम जनताहरू 7 गतेको लागि तयारी हुनु पर्यो।
जसरी तपाईँले भने जस्तै चाहिँ 7 गते कुन व्यवस्थाको लागि आउने?
7 गते 47 सालको संविधानलाई टेकेर, अर्थात् 47 सालको संविधानलाई ब्यौताउने अभियान। मेरो पर्सनल कुरा गर्नुहुन्छ नि, म सक्रिय राजतन्त्रको अभियानमा उत्रेको मान्छे, तर अहिले आएर आम जनताको बुझाइअनुसार 47 सालकै संविधान अहिले हाललाई लागू हुनुपर्छ भन्ने आम जनताको बुझाइ भएको हुनाले हामी 7 गते त्यही।
ए सर, बागमतीमा त धेरै पानी बगिसक्यो नि, तपाईँ फेरि यो मुलुकलाई आजभन्दा 36 वर्ष अगाडि लाँदै हुनुहुन्छ, कसरी सम्भव हुन्छ?
हजुर होइन, सम्भव छ। राजनीतिमा तपाईँको politics is the game of probability, सम्भावनाको खेल हो राजनीति। राजनीतिमा असम्भव केही पनि हुँदैन। हेर्नु, मैले यसभन्दा अगाडि पनि भने कि कम्बोडियामा पनि राजतन्त्रलाई पाखा लगाएर तपाईँको चाहिँ पोलपोटले खमेरुज पार्टीको नाममा 20 लाख मान्छेको हत्या गरेर कम्बोडियामा पोलपोटले सत्ता क्याप्चर गर्यो। त्यसको 4 वर्ष पनि नपुग्दै कम्बोडियाली जनता फेरि सडकमा ओर्लेर पोलपोटको विरोधमा उत्रे, पोलपोट गएर जङ्गलमा बस्यो, फेरि लुटिएको धनमाल फिर्ता भयो र कम्बोडियामा पुनः राजतन्त्र स्थापना भएको इतिहास हाम्रो अगाडि छ नि।
होइन, कम्बोडियामा राजतन्त्र पुनर्स्थापना वा तपाईँले भने जस्तै बेलायतमा राजतन्त्र आउँदा पनि राजतन्त्र त नाम मात्रको राजतन्त्र छ नि त।
होइन होइन, नाम मात्रको राजतन्त्र होइन, पहिला राजालाई पुनर्स्थापना गराउने र दिन जहाँसम्म भूमिका छ राजाको भूमिका भोलि जनताले निर्णय गर्छ नि त। कतिको भूमिका दिने राजालाई भने त भोलि जनताले निर्णय गर्छ।
कसरी ल्याउनुहुन्छ तपाईँले राज संस्थाको सपना, कसरी बाँडिरहनु भएको छ?
राज संस्थाको सपना मैले ल्याउने होइन, 3 करोड जनताले ल्याउने हो। मुलुकलाई निकास दिन, मुलुकमा तपाईँको विदेशी हस्तक्षेप बढ्दै गएको हुनाले मुलुकलाई विदेशी हस्तक्षेपबाट जोगाउनको लागि राज संस्था मुलुकमा अपरिहार्य छ भन्ने कुरो आम जनताले बुझिसकेका छन्।
बुझिसक्नु भन्नुहुन्छ। मङ्सिर 20 गते पछाडिको राजावादीहरूको प्रदर्शन हेर्दै जाने हो भने सङ्ख्यात्मक 100मा झर्नु भएको छ।
हेर्नुहोस्,
अब तपाईँको 7 गतेको प्रदर्शन कति सहभागी गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ?
यो हेर्नुहोस्, तपाईँको काङ्ग्रेसले पनि गिरिजाले कुनै बेलामा भोटाइटीमा कार्यक्रम गर्दाखेरि 4-5 जना मान्छे लिएर उनले अभियान सुरु गरेका थिए। पछि गएर त्यसले विकसित रूप लिएर गयो, होइन त? यो
तपाईँहरूको त त्यो भएन त, उनीहरू त 4-5 जना 200 150 हुँदै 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 लाखौँ उतारे, तपाईँहरू त हजारबाट घटेर 100मा झर्नु भएको छ।
होइन होइन, त्यसरी नहेर्नु न, यो बढ्छ पनि घट्छ पनि राजनीतिमा, होइन
कसरी राजनीति कुरा गर्नुहुन्छ तपाईँहरू त? अभियन्ताले राजनीतिको परिभाषा दिन मिलेन नि।
होइन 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 होइन, राजनीति भनेको तपाईँको समाज परिवर्तन, एउटा politics is the rate sorry the process of changing society, समाज परिवर्तन गर्ने एउटा चाहिँ प्रक्रिया राजनीति हो, होइन? चाहे त्यो औद्योगिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, एउटा समाजलाई बदल्ने प्रक्रिया राजनीति हो। अथवा हामीले भन्दाखेरि विशुद्ध रूपमा राजनीति भनेको सेवा हो। जब जुन व्यवस्था जनताको हितमा काम गर्न सक्दैन भने त्यो व्यवस्था त जनताले एउटा विकल्प त रोज्छ।
अनि विकल्प रोज्न त तपाईँ यतिखेर भन्दै हुनुहुन्छ नि, तपाईँ यतिखेर नेकपाले झन्डै 18 लाख मत ल्याएको छ, नेपाली काङ्ग्रेसले 24 लाख भन्दा बढी मत ल्याएको छ, राप्रपाहरू दुइटै गर्दा झन्डै 3 लाख मत छ, त्यसरी छिटोफिटो अरू सबै गरिदियो भने 4 लाख मत छ। तपाईँ कुनै मतको आधारै नलिकन के परिवर्तन देखाउन खोज्दै हुनुहुन्छ?
होइन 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 होइन, ठिक छ।
तपाईँहरूसँग आधार के?
आधार भनेको जनता हो नि। तपाईँको एकचोटि
तपाईँको मैले भनेको जवाब पाइनँ नि। तपाईँको 20 गते तपाईँहरूको प्रदर्शनमा उत्रिएको जनसङ्ख्या र तपाईँ यतिखेर तपाईँको संख्या घट्दो छ क्या, अनि तपाईँको 7 गतेको संख्याले कसरी आधार दिन सक्नुहुन्छ?
होइन, घट्दो घट्दो जनसङ्ख्या के अरे हाम्रो मास घट्दै गयो भन्ने तपाईँको भनाइ होइन त, भोलि बढ्न पनि सक्छ नि।
हो,
मास
आधार 1 2 3 भन्नु भने कसरी बढ्छ?
आधार 1 2 3 मा मैले दिँदाखेरि एक नम्बरमा मुलुकमा तपाईँको महँगी बढ्दै गएको, अस्थिरतातिर मुलुक धकेलिँदै गएको, परनिर्भरतातिर मुलुक धकेलिएको, आत्मनिर्भरता केही पनि नभएको, एक महिनामा 3 चोटि 4 चोटिसम्म पेट्रोलको तेलको भाउ बढ्दै गएको।
ए सर, 7 गते कुर्नु पर्दैन नि, पेट्रोलको भाउ बढेको त बढ्दा तपाईँहरू कहाँ सुत्नु भएको थियो? त्यो बेलामा किन सडकमा आउनुहुन्न? 7 गते कुर्नुपर्छ। तपाईँको पर्चामा त कहीँ महँगीको नाम पनि छैन।
होइन, यो त तयारी हुनु पर्यो नि त, पूर्व तयारी हुनु पर्यो, प्रचार प्रसार हुनु पर्यो, साथीभाइसँग भेटघाट हुनु पर्यो, सबै कुरो तयारी भएर नै एउटा अभियान कार्यक्रम निकालिन्छ भन्ने बित्तिकै त हुँदैन।
अनि 7 गते तपाईँ पर्सीको कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँको पर्चा आजदेखि बजारमा देखिएका छौँ हामीले, तपाईँको पर्चामा महँगीको नाम किन आउँदैन त फेरि?
हजुर हजुर, अब सबै कुरो त्यसमा समावेश गर्ने कुरो आएन नि त।
जनसरोकार तपाईँलाई छैन, तपाईँलाई राज संस्था र राज संस्था मात्र तपाईँहरूको बीच सरोकार हो।
होइन होइन होइन, त्यसरी पनि नहेर्नु न, हाम्रो मात्रै होइन, आम जनताको सरोकारको विषय हो भने मुलुक विदेशी हस्तक्षेप बढ्दै गयो मुलुकमा, मुलुक तपाईँको चाहिँ अब यो मुलुकको अस्तित्वै सङ्कटमा छ, मुलुक रहने कि नरहने भन्ने अवस्थामा देश गइसकेको छ भने अब जनता जाग्नु परेन भने
जनता जगाउन माइती घरै खोज्नुपर्छ,
होइन, जहीँ पनि गर्दा हुने हो, तर अब हामीले उपयुक्त स्थान त्यही देखेको हुनाले हामी त्यही जाँदैछौँ नि त।
माइती घरै जाँदै हुनुहुन्छ है, माइती घरले तर्साउला नि फेरि
माथि गऱ्यो भन्दा होइन, त्यो त तर्साउने ओर्ने भनेको त सामान्य कुरो भइहाल्यो नि, उनीहरूले त अब तर्साउने त गरिहाल्छ नि।
है। उनीहरूले नभन्नुहोस् न, तपाईँहरूको उपस्थितिले गर्दा तपाईँहरूको झन्डाले तपाईँलाई तर्साउला भरे, तपाईँको माइकले तपाईँलाई तर्साउला होइन?
हजुर,
के छ तयारी?
हेर्नुहोस्, म एउटा के अनुरोध गर्न चाहन्छु भने जहिले पनि अभाव र आवश्यकतालाई अवसर ठानेर जबसम्म देश र जनता लुट्ने प्रक्रियाको अन्त हुँदैन तबसम्म यो मुलुक अगाडि बढ्दैन भन्ने हाम्रो ठम्याइ हो। हेर्नुहोस्, प्रोग्रेसिभ नेपालको भिजन लिएर आउनुहोस्, we are ready to welcome, otherwise you will be force out, you will be knocked out from the country. मुलुकबाट हामी गलत निकाल्ने
No society for no society. सोसाइटीलाई तपाईँले दिन चाहेको सन्देश चाहिँ के हो?
सोसाइटीलाई हामीले दिन चाहेको सन्देश सुशासन हो।
कसरी गर्नुहुन्छ सुशासन?
अब त्यो त समयले ल्याउँछ नि, राजतन्त्र पुनर्बहाली गर्ने, यो व्यथिति विकृतिहरूलाई हटाउने, राजतन्त्र पुनर्बहाली गर्ने, मुलुकलाई निकासतिर बढाउने।
पसल त खोल्नुहुन्छ है, ग्राहकको कमी हुन्छ, अनि ग्राहकको भर्ती चाहिँ कसरी गराउनुहुन्छ?
हजुर, म यहाँलाई यहाँको लोकप्रिय माध्यमबाट म आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने यतिखेर यो मुलुक चरम गरिबी र अभावबाट गुज्रिरहेको छ। जताततै लुटपाट, हत्या, हिंसा, चोरी, डकैती बढिरहेको छ। समाज जनतामा भोकमरी लागिरहे, जनता भोकमरीतिर धकेलिएका छन्। तपाईँको जनता चरम उत्पीडन र शोषणमा छन्। यसैले मैले भन्छु अन्तर्राष्ट्रिय समुदायलाई, हेर्नुहोस्, हामीलाई यो व्यवस्था फालेर हामीलाई राजतन्त्र पुनर्बहाली गर्न मद्दत गर्नुहोस्। I want to request international community from this stage as well as Nepalese
भनेपछि तपाईँहरूको अब तपाईँहरूको नेपाली जनताप्रति विश्वास रहेन sir.
diaspora to help the restore the king's regime, because
एकदम एकदम सर, एउटा कुरा, तपाईँहरूलाई नेपाली जनताप्रति विश्वास रहेन, अब अरूले बनाइदिएको राजा चाहियो तपाईँलाई।
our country is facing an extreme destitute condition.
एकछिन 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 एकछिन, तपाईँलाई मैले गर्दैछु, तपाईँलाई मैले के सोधिरहेको छु भन्दा तपाईँ अब नेपाली जनताको बलमाथि विश्वास राख्नुहुन्न छोड्यो।
होइन होइन, सहयोग त चाहियो नि त।
तपाईँ विदेशी गुहार्दै हुनुहुन्छ, कसैले बनाइदिएको राजा तपाईँलाई चाहिएको,
विदेशी हस्तक्षेप यहाँ बढेपछि उनीहरूलाई पनि त बनाउनु पर्यो नि।
अनि विदेशी हस्तक्षेपको कुरा गर्नुहुन्छ, अनि अरूलाई आह्वान गर्नुहुन्छ नेपालमा राजतन्त्र चाहियो। कस्तो राजा खोज्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, हामीले खोजेको आम जनताको भावनालाई सम्बोधन गरेर नेपाली भावना अनुसार हिँड्ने राजतन्त्र हामीले खोजेको हो।
हो, त्यसो भने तपाईँ विदेशीलाई गुहारेको राजतन्त्र कति दिन टिक्छ नेपालमा?
होइन होइन, अर्काले बनाइदिएको राजतन्त्र खोजेको होइन कि राजा हामीले ल्याउने हो, तर विदेशीको सहयोग पनि त चाहियो नि।
तपाईँ भन्नुभयो त अहिले भर्खर, तपाईँले जब ज्ञानेन्द्र किङको लागि मागिरहनु भएको छ भने तपाईँको माग एकातिर छ नि त। तपाईँ विदेशी हस्तक्षेपको विरोध गर्नुहुन्छ, तपाईँहरूको दैव चरित्रको अन्त्य कहिले हुन्छ?
होइन, तपाईँले मलाई कसरी यो अलि के भन्छ त्यसलाई डिस्टोर्टेड टाइपको क्वेसन भयो क्या, तोडमोड गरे जस्तो क्वेसन भयो। एउटा सरस्वती मलाई सोध्नुहोस् न, राजा ल्याउने नेपाली जनताले हो, नेपाली जनताको लागि राजा ल्याउने हो, त्यसमा विदेशीको पनि सहयोगको हामीलाई आवश्यकता पर्छ।
कस्तो सहयोग खोज्नु भयो?
व्यवस्था परिवर्तन गर्ने सहयोग,
नेपाली जनताले बल गर्ने हो सर।
यो व्यवस्था नेपाली जनताले परिवर्तन गरे हो, कसको सहयोगमा?
तपाईँले
अर्काको एजेन्डा ल्याएर व्यवस्था फ्याले हो क्या नि?
सुन्नुहोस् न सर, सुन्नुहोस् न, तपाईँले जसलाई
भन्नु, जुन जसले व्यवस्था फ्याले नि त्यसले यो व्यवस्था टिकाउनु पर्यो, भोलि यसको असर उसलाई पनि पर्छ भन्न खोज्यो।
सुन्नुहोस् न सर, एउटा कुरा के बुझ्नुहोस् भने नेपालमा राज संस्था फालिएका होइन।
भन्नुहोस् भन्नु।
तपाईँले जसलाई आज राजाको कुरा गरिरहनु भएको छ, नारायणीमा श्रीपेश राखेर सिंहदरबारमा प्रधानमन्त्री हुँदा प्रधानमन्त्री फालिएका हुन् के? त्यसरी यो कुरालाई पनि तपाईँले यथार्थ बुझ्नु पर्यो के। त्यसैले सबै कुरा अरूलाई थाप्लोमा नराख्नुहोस्, तपाईँ आफू पनि जिम्मेवार हुन सिक्नुहोस्।
होइन, ठिक छ, ठिक छ, तपाईँको क्वेसनमा पनि म सहमत छु।
के भन्नुहुन्छ यसमा?
तर राजालाई फाल्ने अभियानमा जसरी एउटा झुट्टा झुट्टा सपना बाँडेर एउटा नेपाली जनतालाई चाहिँ एउटा परिवर्तनको बाटो देखाएर, झुट्टा आश्वासन उधारो आश्वासन देखाएर जनतालाई प्रलोभनमा पारेर जुन सडकमा उतारेर चाहिँ आज राजतन्त्रलाई पाखा लगाइएको छ, भोलि यिनै जनतालाई जगाएर र छिमेकीहरूको पनि सहयोग लिएर हामीले राजतन्त्र पुनर्बहाली गर्नुको विकल्प छैन।
कहिले गर्न सक्नुहुन्छ?
अब अभियानले देखाउँछ नि त्यो त, अब समयले होइन, समयले बताउँछ नि।
होइन, अभियान मैले अघि पनि यहाँलाई निवेदन गरेँ।
यो यसमा राजनीतिमा दिन गते भन्ने कुरो किटान हुँदैन क्या।
तपाईँहरूले काठमाडौँमा हिजो 24-25 दल मिलेर पत्रकार सम्मेलन गर्नुभएको थियो होइन र? त्यही पत्रकार सम्मेलनमा त तपाईँहरूको खिचातानी सुरु भयो। खोइ त तपाईँहरूको एकता?
होइन, त्यो एउटा के छ भने तपाईँको कमी कमजोरी छ है। यी सबै झुन्डहरू एक ठाउँमा नआउनु होइन, अलग अलग झुन्डहरू आफ्नो स्वार्थमा गुटगत स्वार्थमा हिँड्नु, त्यो कमी कमजोरी आफ्नो ठाउँमा छ। एक ठाउँमा नआई हुँदै हुँदैन, एउटै सिद्धान्त एउटै नीति एउटै विचार बोकेर हिँडेको पार्टीहरू एक ठाउँमा आउनै पर्छ। तर उहाँहरू अब आउनु भएको छैन, एउटा दुःखको कुरो यही छ, तर आउनुपर्छ। म यसैबाट आह्वान गर्न चाहन्छु उहाँहरूलाई पनि एक ठाउँमा।
तपाईँहरू पहिले एउटा कुरा के भएन भने सरले भने जस्तै जस्तो नेपालमा राजावादीहरू 161वटा पसल खोल्नु भएको छ होइन, तपाईँहरू पनि एउटा पसलको मालिक हुनुहुन्छ, अनि मालिकले ग्राहकलाई कसरी सन्तुष्ट बनाउनुहुन्छ?
हजुर, मालिकले ग्राहकलाई सन्तुष्ट बनाउने भनेको ग्राहकको इच्छा अनुसार उसलाई चाहिँ एउटा राम्रो क्वालिटीको वस्तु उपलब्ध गराएर उसलाई सन्तुष्ट दिन सकिन्छ।
तपाईँका के के पाइन्छ क्वालिटी?
क्वालिटी भन्नाले अब अहिलेको यो व्यवस्थामा यी जुन यी दलहरू छ नि, यी त पुरै नालायक, असफल भन्ने कुरो त सिद्ध भइसकेको छ नि। अब यो हामीले त तुलना गर्ने कुरो हो। हेर्नुहोस्, पहिला कस्तो थियो अहिले कस्तो थियो। जनता त एउटा परिवर्तन चाहन्छ नि त होइन। परिवर्तन आइसकेपछि त्यो परिवर्तनले कस्तो प्रतिफल दिन्छ त्यसमा डिपेन्ड गर्छ। अहिले तपाईँ रुसलाई हेर्नु त, त्यो 14-15वटा जुन विघटन भयो नि राष्ट्रहरू, अधिकांश राष्ट्र विपन्न छ। तिनीहरू के भन्छन् भने ओहो योभन्दा त पहिलेकै राम्रो थियो। त त्यही अवस्थामा नेपाली जनता पुगेका छन्। यिनलाई प्रलोभनको सपना बाँडेर जुन एउटा चाहिँ परिवर्तनको बाटोमा यिनीहरू बाध्य पारियो, तर जनताले अहिले मूल्याङ्कन के गर्छ।
यसो भन्छन् नि सर, फेरि दलका नेताहरू भन्छन् यी राजावादी भनेका त वडा सदस्य जित्ने हैसियत राख्दैनन्, बुरुक बुरुक उफ्रिन्छन्, दल पनि छैन यिनका, केही पनि छैन, दल भएको कमल थापा एकातिर छन्, यिनीहरू बुरुक बुरुक उफ्रिन्छन्।
हजुर हजुर,
तपाईँहरू के भन्नुहुन्छ?
अनि यिनको चाहिँ के हैसियत छ? यी कसका मान्छे हुन्?
होइन, जनताले त यिनलाई निर्वाचित गरेका छन् नि सर।
सुन्नु, यी कताबाट परिचालित छन्, कसको कताबाट कसको दाना पानी खाएर आएछन्, कसका लागि काम गरेका छन् यिनले?
परिचालितको भाषा नगरौँ सर, यो राजनीति भाषा भयो
यो मुलुकका लागि, जनताको लागि थोडी गरेछ। केही हुने बित्तिकै दौडेर दिल्ली जान्छन्, सानो सानो निर्णय गर्नु दिल्ली जान्छन्, जनभावनालाई लत्याउने।
होइन। तपाईँको राजा पनि त दिल्ली त धेरै यात्रा गर्नुहुन्छ त,
अनि दिल्ली होइन, राजा दिल्ली जानु र यी दिल्ली जानुमा फरक छ, बिल्कुल फरक छ।
किन के हो? उहाँ जाँदा दिल्ली अर्कै हुन्छ अनि नेता जाँदा अर्कै हुन्छ र?
होइन, राजा दिल्ली जाने भनेको एउटा राजनीतिक समस्यालाई हल गरेर जाने हो।
कसलाई भेट्नुभयो उहाँले?
के भन्नु
उहाँले अहिले कसलाई भेटेर हल गर्नुभयो?
होइन, त्यो त अब एउटा एक मुलुकको शासक अर्को मुलुकमा जान पाउँछ नि त। तपाईँको एउटा चाहिँ शासक होइन, एउटा स्वार्थ लिएर जानु, एउटा मुलुकमा चाहिँ मुलुकलाई राष्ट्रघाती हुने हिसाबले चाहिँ दिल्ली जानु र मुलुकको एउटा राष्ट्रियताको लागि चाहिँ दिल्ली जानु फरक छ।
त्यो त नागरिक पनि जान पाउँछन् सर।
एउटा राष्ट्रियता, राष्ट्रको लागि खुट्टा टेक्ने मान्छे, एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने मान्छे दिल्ली जानु र एउटा चाहिँ दलाल भएर दिल्ली जानुमा आकाश पातालको फरक छ।
यिनले दिल्ली जानुको कुनै अर्थ छैन, गएर असमान सन्धि सम्झौता गरेर आउने, स्रोत साधन बेचेर आउने, तर राजाले त बेचेर खाएको त रेकर्ड छैन नि त, कुरो त्यहाँ छ क्या।
होइन, राजालाई त देश रहे राजा हुन्छ, उसलाई माया हुन्छ भन्ने कुरा छ होइन।
हजुर हजुर
तपाईँको तुकले तपाईँले देखेको आँखा र कि नेपालका सम्पूर्ण नेता खराब हुन्?
यस्तो हुन्छ। तपाईँको दूषित मुहानबाट बग्या पानी सबै दूषित हुन्छ भनेर कुनै नेताले बोलेका थिए होइन। एउटा भन्छ नि, a dirty source produces dirties भन्छ क्या। मुहानमै फोहोर गरिदिएको छ भने त्यहाँबाट बगेको जम्मै पानी फोहोर हुन्छ। हेर्नुहोस्, अब यहाँनिर व्यवस्था नि, यो धतुरो रोपेर गुलाबको कल्पना गरे जस्तो हो क्या। रोप्यौँ हामीले धतुरो, तर कल्पना गऱ्यौँ गुलाबको फुल, यो हो। त्यसैले अब गुलाबको फुल फलाउन त गुलाब नै रोप्नु पर्यो, यो धतुरो रोपिने काम हो क्या।
तपाईँ चाहिँ गुलाब रोप्नुहुन्छ?
अब गुलाब रोप्ने अभियानमा छौँ हामी।
कसरी?
कसरी भन्नुहुन्छ तपाईँ? आम जनताको हेर्नु न, मुलुक कस्तो मुलुक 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 कस्तो माहौलमा गइसकेको छ
आम जनता कुरै नगर्नुहोस्। मैले अघि पनि भने मङ्सिर 20 पछाडि हेर्न लायो भने मलाई 7 गते चिन्ता लागिरहेछन्, कै सयमा आउनुहुन्छ तपाईँहरू भन्ने मलाई हेर्न रहर लागिरहेछ क्या।
होइन। 100 हजार यस्तो हिसाब तपाईँको यो मिडियाबाट मैले बोल्न मिल्दैन होइन। त्यहाँ त एउटा चाहिँ स्वतःस्फूर्त रूपमा जनताले भोलि उपस्थित देखाउँदाखेरिको त्यसपछि भन्ने कुरा हो। अहिले त्यसमा मैले भविष्यवाणी गर्दिनँ।
ए कति हुन्छ?
हुनसक्छ बीसौँ हजार हुनसक्छ,
मैले फेरि तपाईँलाई 7 गते त्यही ठाउँमा सोधेँ भने कति भन्नुहुन्छ?
त्यसपछि हुनसक्छ त्यसको डबल हुनसक्छ।
भएन भने?
अब भएन भने त्यसको के कुरो गर्ने, राजनीति हो। हेर्नुहोस्, कहिले दुई चार सय, दुई चारजना घटबढ त भइहाल्छ नि।
ए हो र, 2-4 होइन, मैले तपाईँलाई 20,000 भन्नु भने सुन्ना हटाउनु पर्ने दिन आयो भने के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, ठिक छ नि त। त्यसमा सुना हटायो भने अर्कोचोटिमा दुईवटा सुना बढेरै होला नि त।
त्यसो भन्दा भन्दै भन्दा भन्दै हेर्नुहोस् त, अरूको बढ्दो छ, तपाईँहरू घट्दो छ। चिन्ता लाग्यो के सर? चिन्ता लाग्यो, हामीलाई पनि ठुलो चिन्ता लाग्यो के।
होइन, ठिक छ, ठिक छ। सुन्नु, बढ्ने घट्ने हुँदै रहन्छ होइन।
होइन, घट्ने बढ्ने होइन, जनताको जनमत भनेको आधार हो।
हामीले ठिक छ, हजुर हजुर हजुर
तपाईँहरूले जति बोलिराख्नु भएको छ नि, तपाईँहरूको हिजोको पत्रकार सम्मेलनमा मैले तपाईँलाई इङ्गित गरेँ भने बालकृष्ण न्यौपानेजी हिजो बाहिरबाट फर्किनु भयो हो, बुझ्नु भएको छ नि तपाईँहरूले।
हजुर, बुझेँ बुझेँ।
अनि स्वामी महाराजको पनि बाहिरबाट फिर्ती भएको छ, बुझ्नुभयो नि होइन? के सन्देश दिन खोज्या?
होइन, हेर्नुहोस्, यी सामान्य गौण यी कुरा हेर्नु।
ए एकदमै सामान्य है।
दुई दिनमा मान्छेको मास उर्लिएर आउँछ, दुई दिनमा अलिक कम पनि हुन्छ।
ए ए
त्यो घटबड भन्ने कुरो मैले यसलाई एकदम सामान्य रूपमा लिन्छु।
ए हामीले बुझेनौँ होला सायद।
यो सरकारको कमी कमजोरी, वर्तमान सरकारले मुलुकलाई गरेको राष्ट्रघाती काम, बाहिरको स्रोत साधन बेचेर, सुन्नु
केपी ओलीले गर्यो राष्ट्रघाती के?
यिनले राष्ट्रिय सम्पत्ति बेचबिखन गरेर खाछन्।
के के?
म भन्दैछु, तपाईँको सार्वजनिक जग्गालाई व्यापारीकरण गरेका छन्, तपाईँको गएर चाहिँ नि व्हाइट बटी भ्रष्टाचार गरेका छन्, तपाईँको चाहिँ लिम्पियाद्वारा कालापानी लिपुले उही नक्सा निकाले भूभाग फिर्ता गर्न सकेका छैनन् भने हामी गर्छौँ।
तपाईँहरू फिर्ता गर्नुहुन्छ कहिले?
भोलि राजतन्त्र पुनर्बहाली गरेर हामी ल्याउँछौँ त्यो हाम्रो।
240 वर्षमा नसकेका कुरा खोकिदिने
होइन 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 होइन, 240 वर्षमा गएर लिम्पियाद्वारा कालापानी यिनको कार्यकालमा गएको छ।
कसरी गएको? कहिले भन्नुहुन्छ तपाईँ?
किन
2026 सालमा राजा महेन्द्र शासक रहँदा 2026 सालमा कालापानीमा सेना आएको छ। तपाईँ कसरी भन्नुहुन्छ कि अहिलेको कुरा गर्नुहुन्छ?
त्यो के सुन्नु सुन्नु, त्यो के हो भने
2026 साल माघ 3 गते लिपुवाधुरा कालापानीमा भारतीय सेना आएको छ।
ठिक छ, सुन्नु, त्यो के छ भने नि, तपाईँको प्रधानमन्त्री कीर्तिनिधि विष्टको कार्यकालमा जुन उत्तरतिरको सेनाहरू सबै राजा महेन्द्रको कार्यकालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा उत्तरतिरको सेनाहरू सबै भारतीय सेनाहरू हटाउने काम भयो। त्यसपछि गएर कालापानी भन्ने ठाउँमा गएर ती सेनाहरू अस्थायी रूपमा बसेका छन्। यहाँ के भन्छ भने राजाले बेचेर खाएको भन्ने अभियोग पनि लगाएको छ है। यदि राजाले बेचेर खाएको हो भने त्यो दस्तावेजको फोटोकपीहरू कोहीसँग उपलब्ध छ? प्रमाण जुटाएर बोल्नु पर्यो नि, जे मन लगाएर त्यो अभियोग लगाएर त भएन। राजाले अस्थायी रूपमा बस्नु दिएको भन्ने कुरो चाहिँ प्रमाण छ त्यहाँनिर बस्ने जनताहरूको। हजुर,
सार्वभौम सत्ता सम्पन्न मुलुकको सार्वभौम भूमिमा कुनै विदेशी सेना राख्न दिने मान्छे चाहिँ राष्ट्रवादी, अनि त्यो कम्तीमा नक्सामा भने आँट गर्ने मान्छे चाहिँ अराष्ट्रवादी है। कति रमाइलो कुरा हुन्छ।
किन सार्वजनिक सार्वभौम सम्पन्न राष्ट्रमा विदेशी सेना बस्दैन र?
कसरी बस्छ?
जापानको ओकिनावामा अमेरिकाले सेना राखेको छ, उत्तर दक्षिण कोरियामा अमेरिकी सेना तैनात छ, अरब राष्ट्रमा अमेरिकाले सेना तैनात गरेको छ, बसेको छ त।
तपाईँ जापानको ए त्यसो गरेर राख्न पाइँदो रहेछ। ए त्यही रूप चाहियो हामीलाई पनि।
हामीलाई त्यो चाहिएको होइन, तर त्यसरी पनि बस्दो रहेछ भन्ने कुरो उदाहरण दिएको मैले। छ नि, बसेको छैन।
ए त्यसरी त्यो भनेर
हट्नुपर्छ, उसको स्वीकृति लिएर बसेको मान्छे त्यहाँ उसले भनेको बेलामा त्यो ठाउँ छोड्नुपर्छ, हट्नुपर्छ हाम्रो भूभागबाट। अर्काको भूभाग थिचोमिचो गर्न पाइन्छ? 84,000 हेक्टरभन्दा बढी जमिन भारतले मिचेको भनेको हामीसँग रेकर्ड छ, त्यो सबै हामी जमिन फिर्ता ल्याउँछौँ।
2026 साल पछाडि नेपालमा सक्रिय राजतन्त्र 2046 सालसम्म हो सर, मान्नुहुन्छ?
ठिक छ,
2046 सालसम्म राजतन्त्र हुँदा 20 वर्ष नेपालको राजतन्त्र सक्रिय राजतन्त्र थियो। 20 वर्षसम्म कुन त्यस्तो शक्ति पर्यो सर हटाउन नसक्या?
होइन, 46 सालमा सुन्नु न, 46 सालमा पनि सक्रिय राजतन्त्र मैले भन्दिनँ। सक्रिय राजतन्त्र भनेको राजा महेन्द्रको कार्यकालमा 17 सालपछि होइन सक्रिय राजतन्त्र बहुदलीय व्यवस्था, सुन्नु न,
होइन, सुन्नु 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 सुन्नु, त्यसरी पाइँदैन बोल्न। किनभने सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, सक्रिय राष्ट्रिय पञ्चायतमा राष्ट्रिय पञ्चायतको प्रतिनिधित्व हुँदा 140 जनाको राष्ट्रिय पञ्चायत हुँदा त्यहाँ राजाबाट मनोनित हुने संख्या मात्र 40 जना छन् सर।
बुझेँ हजुर, सुन्नु न, बहुदलीय व्यवस्था लागू गरेपछि यसलाई सक्रिय राजतन्त्र भन्नु मिल्दैन। संविधान चाहिँ सुन्नु न, संवैधानिक राज,
मैले तपाईँलाई त्यतै लाँदैछु, तपाईँ के बुझिरहनु भएको छ? 2046 सालसम्म नेपालमा सक्रिय राजतन्त्र छ। 46 सालको राजनीतिक परिवर्तन चैत्र 26 गते राति 11:15 बजे पछाडि नेपालमा प्रजातन्त्रको पुनर्बहाली भयो। त्यसपछि राजा संवैधानिक भए, त्यसपछिको दोष राजाले दिने दलले लिनुपर्छ। तर त्यो 20 वर्षको पिरियडमा किन लिन नसकेको?
एकचोटि फेरि दोहोऱ्याउँ त्यो प्रश्नलाई।
तपाईँ 2026 सालको जब भारतीय सैनिक नेपालको भूमिमा बस्ने वा चीनका सैनिक बसिरहेको अवस्थामा तपाईँ 2026 सालदेखि 2046 साल चैत्र 26 गते राति 11:15 बजेसम्म नेपालमा सक्रिय राजतन्त्र छ। त्यसपछि राजनीतिक परिवर्तनले नेपालको राजा संवैधानिक राजतन्त्रमा परिणत भए। त्यो 20 वर्षको पिरियडमा किन हटेन?
ठिक छ, यो प्रश्न पनि तपाईँको राम्रो छ होइन। त्यतिखेर हट्नु पर्ने हो, त्यो हट्न सकेन। त्यो चाहिँ एउटा के पर्यो भनेदेखि छिमेकी हो, यो केही अस्थायी रूपले बस्या छ, यो केही समयपछि यहाँबाट हट्छ भन्ने एउटा चाहिँ विश्वासले गर्दाखेरि धोका पाएको मुलुकले, होइन, मुलुकले त्यसरी धोका पाएको, हटाउनु पर्थ्यो त्यही बेलामा।
नाटकी जवाफ भयो। होइन, त्यो बेला पहल कहिले भयो सर? मलाई पहल बताइदिनुहोस् न। जुन बेला मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुनुहुँदा नेपाल र भारतको गतिरोध सुरु भयो, अघोषित रूपमा नेपाललाई पूर्ण रूपमा नाकाबन्दी गरियो, जहाँ जहाजबाट तेल ल्याएर नेपाली जनतालाई सुपथ मूल्यमा बेचियो।
हो
त्यस्तो अवस्थामा पनि हटाउन नसक्ने जुन नेपाली सेनाका परमाधिपति राजा थिए नि त।
होइन, ठिक छ, तपाईँको प्रश्नमा धन्यवाद छ प्रश्नको लागि है। त्यसरी त्यो बेलामा सेना त्यहाँबाट भारतीय सेनालाई हटाउन नसक्नु त्यो चाहिँ एउटा गम्भीर भुल हो, त्यसैको परिणाम अहिले भोग्नु परेको छ।
हो,
तर त्यो मात्रै, त्यति मात्रै समस्या होइन। राजाले मुलुकको संरक्षण गर्न सकेनन्, राजाको कार्यकालमा विकास भएन, अब हामी मुलुकको संरक्षण गर्छौँ, हामी मुलुकको विकास गर्छौँ भनेर आएका त हुन् नि, त यिनले चाहिँ किन हटाउन सकेनन् त? हामीलाई थाहा छैन भन्ने पन्छिने, राजाले दिया हो भनेर पन्छिने, त्यो रातारात बने बाटो त होइन, त 8-10 वर्ष लाएर बाटो बनाएको छ भारतले, के यिनलाई थाहा थिएन त्यो कुरो? यिनले चाहिँ किन हटाउन नसकेन?
भन्नुहोस् न।
यही हो मेरो भनाइ।
62-63 को जनआन्दोलन पछाडि नेपालमा राजतन्त्रको अन्त्य भयो। 46 सालको राजनीतिक परिवर्तन पछाडि पनि नेपाली सेनाको
अन्त्य अन्त्य
परमाधिपति राजा नै थिए नि।
अन्त्य अन्त्य गराइएको हो है, त्यो अन्त्य भएको मानिँदैन त्यसलाई।
ठिक छ, तपाईँको कुरालाई आउँला, तर त्यो 62 46देखि 62सम्म पनि नेपालमा सेनाको परमाधिपति त राजै थिए नि, होइन र?
हजुर,
कि कसो?
त्यही त मैले भनिहालेँ तपाईँलाई।
तपाईँ 2000 राजाले एउटा निर्वाचित रहेको प्रधानमन्त्रीलाई अपदस्थ गर्न सकिन्छ, त्यो प्रधानमन्त्री असक्षम भन्न सक्छन्, तर भारतीय विषय उठान गर्न सक्दैनन्। किन होला यति निरव भएको?
होइन, यहाँ तपाईँको प्रधानमन्त्री भने पनि, विपक्षी दलको नेता भने पनि, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे अङ्गीकृतको पार्टी भन्नुहोस्, यी जम्मै भारतीय गोटी हुने हेर्नु, यिनलाई विश्वास गर्ने ठाउँ छैन।
ए राजा पनि हो नि, होइन?
होइन होइन, राजालाई मुलुकको माया छ, यिनलाई मुलुकको माया छ, यिनको पिता पुर्खाले अर्जेको देश हो, एउटा स्वतन्त्र राष्ट्रको मालिक राजा हुन्छन् भने यी हुन सक्दैनन्, यी दलाल हुन्, यिनलाई विश्वास गर्ने ठाउँ छैन।
कसरी होइन? कसरी होइन?
भारतले यिनलाई चार पाँचवटा जुन मैले गोटीको कुरो गरेँ, जुन गोटीलाई चाल्दा
खैर तपाईँका यी विश्लेषण एक्लो सर, तपाईँको विश्लेषणले आफ्नो ठाउँमा ठाउँ लिएला। अब खैर तपाईँको विश्लेषण अलि राम्रै भयो कुराकानी। चैतको तपाईँको 7 गतेको कार्यक्रम चाहिँ कसरी हुन्छ, के हुन्छ बताइदिनुहोस्।
अब यो कार्यक्रममा तपाईँको लोकप्रिय च्यानलबाट म आम जनतालाई अनुरोध गर्न चाहन्छु, यो मुलुकमा अन्याय, अत्याचार, भ्रष्टाचार, बेसङ्गतिलाई हटाएर यो मुलुकलाई सुशासन कायम गर्न राज संस्था पुनर्बहाली गर्नुको विकल्प छैन। तपाईँहरूले व्यापक रूपमा सहभागिता जनाइदिनुहोस्। यही शनिबार 11:30 बजे माइती घर मण्डलामा आएर उपस्थित जनाएर यो अभियानलाई सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, समयका लागि धन्यवाद।